परमप्रभु हाम्रा परमेश्वरले यहाँहरू सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, हामी verse by verse Bible study गर्दैछौँ अनि यो बाइबल स्टडीमा आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक 2 अध्याय, 2 अध्यायको 1 देखि लिएर 14 पदसम्म हेर्नेछौँ। र यसको विषय चाहिँ छ वचन आज्ञा पालना गर्नेसँग परमेश्वर हुनुहुन्छ। आज्ञा पालना गर्नेसँग परमेश्वर हुनुहुन्छ। र यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यो पुस्तक विशेष गरेर यूहन्नाले लेखेका हुन्। अनि यूहन्नाले पहिलो यूहन्नाको पत्र चाहिँ किन लेखे, कसको लागि लेखे, कहिले लेखे, त्यो कुरा जान्नको लागि योभन्दा अगाडिको मैले प्रस्तुत गरेको जुन चाहिँ पहिलो यूहन्नाको पुस्तक जुन छ त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी हेर्नेछौँ पहिलो यूहन्नाको पुस्तक 2 अध्याय। र यसमा एउटा कुरा हामीले जानिराखौँ। छोटो रूपमा भन्नुपर्दा यूहन्नाले चाहिँ पहिलो यूहन्नाको पत्र मण्डलीहरूलाई लेखेका थिए, मानिसहरूलाई लेखेका थिए, जसले चाहिँ परमेश्वरको राज्यदेखि उनीहरू टाढा हुँदै थिए। त्यति बेला चाहिँ येशू ख्रीष्ट भर्खरै संसारलाई छोडेर पिताकोमा जानुभएको अनि धेरैजना मानिसहरूले त्यही बेलामा फाइदा उठाएर मानिसहरूलाई चाहिँ एकदम गलत बाटोमा लैजाँदै थिए, पापतिर चाहिँ धकलिँदै थिए भनौँ। यसै कारणले यहाँनिर चाहिँ यूहन्नाले के भनेका छन् भने, हे मेरा साना बालक हो, म तिमीहरूलाई यी कुरा लेख्दैछु ताकि तिमीहरूले पाप नगर। तर यदि कसैले पाप गरिहाल्यो भने पनि पितासँग हाम्रो निम्ति एकजना मद्दतगार हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट एकजना मद्दतगार हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट हुनुहुन्छ जसले हामीलाई हाम्रो पापबाट छुटकारा दिनुहुन्छ। किनकि यो कुरा हामीलाई थाहा छ हैन, यहाँनिर येशू ख्रीष्टले हाम्रो निमित्त, हाम्रो पापको निमित्त उहाँ क्रुसमा चढ्नुभयो, आफूलाई बलिदान गर्नुभयो। यस कारणले वचनमा के लेखियो भने हाम्रो निमित्त, हाम्रो पापको प्रायश्चितको निमित्त, अझ 2 पदमा यो कुरालाई लेखिएको छ कि उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारको निम्ति पनि उहाँ पापको एउटा प्रायश्चित हुनुहुन्छ। हामीले गरेका पापबाट हामीलाई चाहिँ येशू ख्रीष्टले छुटकारा दिनुहुन्छ अनि उहाँ नै हाम्रो पापको प्रायश्चित हुनुहुन्छ। तर कुरो के छ भन्दाखेरि अब येशू ख्रीष्टलाई जब हामी चिन्छौँ, जब हामीले उहाँलाई जान्छौँ, होइन, जान्नेछौँ, चिन्नेछौँ, अनि मात्रै हामीले त्यो पापबाट हामी छुटकारा पाउँछौँ। हेर्नुहोस्, यहाँनिर चाहिँ यूहन्नाले सुरुमै पापको कुरा गरेका छन्, होइन, धर्मी कुरा होइन, पापको कुराबाट सुरु गरेका छन्। कारण के भन्दाखेरि त्यति बेलाको समयमा चाहिँ मण्डलीभित्र मानिसहरू धर्मभन्दा नि पापतिर, असलभन्दा पनि खराबतिर चाहिँ बढी मात्रामा फोकस भएका थिए। मानिसहरूले त्यही ख्रीष्टको शिक्षा विरुद्ध चाहिँ प्रचार गरिरहेको कारणले गर्दा पनि मानिसहरू धेरैजसो त्यो पापतिर ढल्केको कारणले गर्दा यूहन्नाले यहाँनिर पाप नगर भनेर भनेका छन्। अब यहाँनिर हामी त्यही कुरा देख्छौँ कि यदि हामीले येशूलाई चिन्यौँ भनेदेखि यसैबाट बल्ल हामीलाई थाहा हुन्छ कि जब हामी येशूलाई चिन्नेछौँ तब मात्रै उहाँसँग हामी छौँ भन्ने कुरा थाहा हुन्छ। अनि येशूलाई कसरी चिन्न सकिन्छ त भन्दाखेरि यहाँ 4 पदमा लेखिएको छ कि म उहाँलाई चिन्छु भन्छ तर आज्ञा चाहिँ उल्लङ्घन गर्छ है। जसले आज्ञालाई पालना गर्छ उसैले चाहिँ येशूलाई चिनेको हुन्छ, अरू कुनै पनि उपाय छैन। हामी अरू धर्मकर्ममा अरू ठाउँहरूमा के देख्छौँ भने परमेश्वरलाई खुसी बनाउनु भनेको खसी बोका काट्नु, दान दक्षिणा गर्नु, असल कुराहरू गर्नु, राम्रो बोल्नु, होइन, त्यो खालको एउटा देख्छौँ, गरिब दुखीलाई हेर्नु। तर यहाँनिर कुरो के भन्छ वचनले भनेदेखि यदि परमेश्वरलाई चिनेको छौँ हामीले भन्छौँ भने हामीले उहाँको आज्ञालाई पालन गर्छौँ। अनि उहाँको आज्ञा के हो त भन्दाखेरि अब आज्ञालाई पालन गर्नु भनेको ज्योतिमा हिँड्नु। अब यसपछिको खण्डमा हामी यो कुरालाई पनि देख्छौँ। पहिलो कुरा त परमेश्वरलाई चिन्छु भन्ने, येशूलाई चिन्छु भन्ने व्यक्तिले चाहिँ उहाँको आज्ञालाई पालना गरेको हुन्छ। किनभने यहाँ 4 पदमा लेखियो, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ भने त्यो झुटो हो र त्यसमा सत्यता छैन। आज कति छन् संसारमा मानिसहरू जसले येशूलाई चिनेको छु भनेर भन्छन्, तर उनीहरूले चाहिँ ख्रीष्टको वचनलाई चाहिँ पालना गरेका छैनन्। उनीहरू आफ्नै सुरमा आफ्नै तरिकाले हिँडिरहेका छन्, ख्रीष्टलाई चिनेका छैनन्, ख्रीष्टको आज्ञालाई चाहिँ पालना गरेका छैनन्। त यहाँनिर वचनले हामीलाई के सिकाउनुहुन्छ भने ती मानिसहरू झुटा हुन् जसले ख्रीष्टलाई चिनेको छु भन्छ र आज्ञालाई पालना गर्दैन भने ती मानिसहरू झुटा हुन् भनेर यहाँनिर भनिएको छ। यस कारणले गर्दाखेरि सत्य मानिस चाहिँ ती हुन् जसले चाहिँ ख्रीष्टको वचनलाई पालना गर्छन्। जसले उहाँको वचनलाई पालना गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम एउटा साक्षीको रूपमा बसेको हुन्छ। वचन पालना गर्ने, जसले वचन पालना गर्छ उसले चाहिँ परमेश्वरको साक्षी बयान गरेको हुन्छ, परमेश्वरको प्रेमलाई चाहिँ उसले बताइरहेको हुन्छ, वचन पालना नगर्नेले होइन। त्यस कारणले गर्दाखेरि आज हामीले उहाँलाई चिनेका छौँ भन्छौँ भने, यदि हामीले उहाँलाई जानेका छौँ भन्छौँ भने, जसरी यहाँ यूहन्नाले भने पाप नगर, पाप नगर भनेपछि चाहिँ होइन, परमेश्वरको वचनमा हिँड्ने व्यक्ति, परमेश्वरको आज्ञालाई पालना गर्ने व्यक्तिले चाहिँ बल्ल पाप नगरेको हुन्छ। तर परमेश्वरलाई वास्ता नगर्ने, उहाँको वचनलाई वास्ता नगर्ने, उहाँको आज्ञालाई वास्ता नगर्नेले चाहिँ परमेश्वरलाई चिनेको हुँदैन। येशूले पनि आफ्ना चेलाहरूलाई धेरै पटक भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरूलाई तिमीहरूले मान्नेछौ। यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरा आज्ञाहरू मान्नेछौ। अब एकैछिनलाई सोचौँ, हामीसँग भएको हरेक कुराहरू त परमेश्वरले हामीलाई दिनुभएको। हामीले न उहाँलाई हाम्रो रुपैयाँ पैसाले न हामीले कुनै तरिकाबाट हामी गर्न सक्छौँ। परमेश्वरले हामीलाई एउटै कुरा मात्रै दिनुभएको छ, त्यो हृदय जुन चाहिँ र इच्छा, सो इच्छा दिनुभएको छ। त्यो इच्छा अनुसार हामीले चाह्यो भने परमेश्वरलाई पुज्न पनि सक्छौँ अथवा परमेश्वरलाई हामीले नपुज्न पनि सक्छौँ। परमेश्वरको आज्ञालाई मान्न पनि सक्छौँ अथवा नमान्नलाई पनि सक्छौँ। त्यस कारणले गर्दा यहाँनिर कुरो के भयो भन्दाखेरि त्यो हाम्रो इच्छामा भर पर्ने भएको हुनाले हो, त्यही प्रेम तिमीहरूले प्रेम देखाउन चाहन्छौ भने परमेश्वरको आज्ञालाई पालना गर। अनि जब हामीले आज्ञालाई पालना गर्छौँ अनि त्यसैबाट यो कुरा सिद्ध हुन्छ कि परमेश्वरको प्रेम हामीमा छ भनेर। तर यहाँ कतिजनाले परमेश्वरलाई चिनेको छु भन्छन्, तर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेका हुन्छन्। त्यस्तो मानिसमा चाहिँ परमेश्वर हुनुहुन्न। त्यो हुनाले 6 पदमा यहाँ भनियो, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार हिँड्नुपर्छ। 6 पदमा हेर्नुहोस् है, उहाँलाई प्रेम गर्छु भन्ने व्यक्ति चाहिँ आफू पनि उहाँको चाल अनुसार हिँड्नुपर्छ। अनि जो परमेश्वरको चाल अनुसार हिँड्दैन, परमेश्वरले देखाउनु भएको बाटो अनुसार हिँड्दैन, त्यो वास्तवमा त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई चिनेको हुँदैन। यसकारणले आजको वचनले हामीलाई के कुरा सिकाउँछ भने, साँचो परमेश्वरलाई चिनेको छु, येशूलाई चिनेको छु भन्छ भने उसले चाहिँ परमेश्वरको आज्ञालाई मानेको हुन्छ। हेर्नुहोस्, यहाँनिर पापबाट मुक्ति दिने येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई चिन्ने व्यक्तिले चाहिँ मुक्ति पाउँछ। अनि येशू ख्रीष्टलाई चिन्ने भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि ख्रीष्टले अथवा परमेश्वरले दिनुभएको वचनलाई पालना गर्नु, आज्ञालाई पालना गर्नु, त्यो मात्रै एउटा उपाय छ, अरू केही पनि छैन। अनि अब यहाँनिर चाहिँ येशूले आफ्नो भनौँ न यूहन्नाद्वारा एउटा नयाँ कुरा चाहिँ के भन्दै हुनुहुन्छ 7 पदमा भने, प्रिय हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन, तर त्यही पुरानो आज्ञा लेखिरहेको छु जो सुरुदेखि तिमीहरूसँग थियो। यो पुरानो आज्ञा तिमीहरूले सुनेकै वचन हो। अब यहाँनिर 7 पदमा येशूले भन्नुभयो कि पुरानो आज्ञा म तिमीहरूलाई दिँदैछु, अनि त्यो पुरानो आज्ञा चाहिँ तिमीहरूले सुनेकै आज्ञा हो सुरुदेखि नै। अनि त्यो आज्ञा चाहिँ के हो त भन्दाखेरि, अब के हो त त्यो आज्ञा भन्दाखेरि एकले अर्कालाई प्रेम गर्नु, परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा वचनले, सारा शरीरले प्रेम गर्नु। र दोस्रो आज्ञा यसोले भन्नुभयो, दोस्रो आज्ञा चाहिँ आफूलाई जस्तै आफ्नो छिमेकीलाई, आफ्नो दाजुभाइलाई प्रेम गर्नु हो। यो दुईवटा चाहिँ आज्ञा येशूले दिनुभएको थियो। अनि जुन बेलामा चाहिँ हामीलाई थाहा छ, जुन बेलामा येशूले शिक्षा दिँदै हुनुहुन्थ्यो, आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, त्यतिखेर दुईवटा आज्ञा, पहिलो आफ्नो सारा हृदयले, सारा प्राणले, सारा वचनले, सारा आत्माले परमेश्वरलाई प्रेम गर्नु। दोस्रो आज्ञा आफूलाई जस्तै आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु हो। यो आज्ञालाई चाहिँ मान्नुपर्छ। अनि यो आज्ञालाई यहाँ त्यसै कारणले गर्दा 7 पदमा चाहिँ येशूले के भन्नुभयो भने, मैले तिमीलाई कुनै नयाँ आज्ञा दिएको होइन, यो सुरुदेखिको आज्ञा हो। यसो सुरुदेखि किन भन्नुभयो भन्दाखेरि विचार गर्नुहोस्, जब मानिसहरूले पाप गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर, तर परमेश्वरले संसारलाई, मानिसहरूलाई प्रेम गर्नुभयो। यूहन्नाको 3:16 जस्तै त्यो प्रेम गर्नु, अनि त्यही प्रेमको कारणले गर्दा उहाँले सारा उनीहरूले गरेका पापहरूलाई बिर्सेर उनीहरूलाई मुक्ति दिनुभयो, प्रेमको कारणले। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले पनि यहाँनिर येशूले यहाँ के भन्दै हुनु, वचनमा के लेखेको छ भने तिमीहरूले एकअर्कालाई प्रेम गर्नु। अनि यो पुरानो आज्ञा हो, सुरुदेखिको आज्ञा हो, अनि त्यही सुनेकै वचन हो। तर 8 पदमा यूहन्नाले के लेख्छन् भने, तापनि म एउटा नयाँ आज्ञा तिमीहरूलाई लेख्दैछु, जो उहाँमा र तिमीहरूमा साँचो, उहाँमा र तिमीहरूमा साँचो छ, किनभने अन्धकार बितिरहेछ र साँचो ज्योति अघिदेखि नै चम्किरहेको छ। अन्धकार बितेको छ र साँचो ज्योति चम्किरहेको छ। अब यहाँनिर कुरो के छ भन्दाखेरि एउटा नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु, वचनमा लेखियो, नयाँ आज्ञा म तिमीहरूलाई लेख्दैछु भन्नाले चाहिँ नयाँ आज्ञामा चाहिँ के लेखिएको छ भने संसारको ज्योति अघिदेखि नै, अन्धकार चाहिँ बितिरहेछ, बितिसक्यो भनेको छैन है, बितिरहेछ र साँचो ज्योति संसारमा हुनुहुन्छ। अब साँचो ज्योति संसारमा हुनुहुन्छ अनि त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि संसारको ज्योति, किनभनेदेखि यहाँ हामीलाई थाहा छ नि, साँचो ज्योति हुनुहुन्छ, त्यो कुरा जान्नु पर्यो हामीले। अनि यो कुरालाई हामीले यूहन्नाको 1 अध्यायको 9 पदमा देख्छौँ कि हर किसिमका मानिसलाई ज्योति दिने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो भनेर त्यहाँ लेखिएको छ। त्यस्तै गरेर यूहन्नाको 8 अध्यायको 12 पदले चाहिँ के भन्छ भने, तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, म संसारको ज्योति हुँ, जो मेरो पछि लाग्छ ऊ कुनै हालतमा अन्धकारमा हिँड्ने छैन, बरु उसले जीवनको ज्योति पाउनेछ। हेर्नुहोस्, येशूले भन्नुभयो यूहन्नाको 8 अध्यायको 12 पदमा कि म संसारको ज्योति हुँ। अनि यहाँनिर यूहन्नाले फेरि भन्दैछन् कि साँचो ज्योति संसारमा हुनुहुन्छ र अन्धकार बितिरहेको छ। अनि त्यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। अनि त्यो संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि परमेश्वरको वचन हुनुहुन्छ, वचनको रूपमा चाहिँ यस संसारमा हुनुहुन्छ। अनि जसले त्यो कुरालाई बुझ्छ उसले परमेश्वरको वचनलाई अध्ययन गर्छ, वचनअनुसार हिँड्छ। त यहाँ दुईवटा कुराहरू भन्दैछन्। पहिलो कुरो आज्ञालाई मान्नु। आज्ञालाई मान्नु भनेको प्रेम गर्नु पहिलेदेखि नै चलिआएको 10 आज्ञा परमेश्वरले दिनुभयो, त्यसमा त्यही कुरा लेखिएको छ। धेरै दसैँवटामा हामीले हेऱ्यौँ भने प्रेमकै कुरालाई त्यसमा हामीले देख्छौँ। अनि येशूले भन्नुभयो कि कुनै नयाँ आज्ञा, नयाँ कुरा आउनलाई मात्र होइन मैले तिमी यहाँ आएको, नयाँ कुरा ल्याउन, पहिलाको कुरालाई तोड्न फोड्न म आएको होइन, तर त्यही पहिलेकै कुरालाई सिद्ध गर्नको लागि म संसारमा आएको भनेर येशूले भन्दै हुनुहुन्छ। अनि वचनमा यहाँ आज यूहन्नाले यही कुरा बताउँदैछन् कि पहिलेदेखि चलिआएको जुन चाहिँ वचन छ त्यही नै हो, तर नयाँ कुरा म के लेख्दैछु भने येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ उहाँ चाहिँ संसारमा आइसक्नु भएको छ अनि उहाँलाई चाहिँ हामीले चिन्नुपर्छ। अनि त्यो कसरी चिन्ने भने दुईटा आज्ञा येशूले दिनुभयो। पहिलो कुरा परमेश्वरलाई प्रेम गर्नु होइन, सारा हृदयले, सारा प्राणले, सारा वचनले, सारा आत्माले। दोस्रोमा चाहिँ आफ्नो छिमेकीलाई, आफ्नो दाजुभाइलाई आफूलाई जस्तै प्रेम गर्नु। यसै कारणले 10 पदमा चाहिँ यहाँ के लेख्छन् यूहन्नाले भने जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र ज्योतिमा अन्धकारमा हुन्छ र ज्योतिमा हिँड्छ र त्यो कहाँ गइरहेछ?
सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ लेखियो कि जसले आफ्नो भाइलाई, अब यहाँ भाइको कुरा छ कि भाइ भन्नाले जसले परमेश्वरलाई ग्रहण गरेको छ, जसले परमेश्वरको वचनअनुसार हिँडेको छ, ऊ चाहिँ हाम्रो भाइ हुन्छ। अनि आफ्नो दाजुभाइलाई प्रेम गर्नु अनि नै ज्योतिमा हिँड्नु, दाजुभाइलाई घृणा गर्नु चाहिँ ज्योतिमा हिँड्नु होइन। त्यस कारण यहाँनिर कुरो के आयो भन्दा पहिलो आज्ञालाई मान्नु, दोस्रो कुरा ज्योतिमा हिँड्नु। अनि ज्योतिमा हिँड्ने भन्ने कुरा कसरी थाहा हुन्छ? जब हामीले एकले अर्कालाई प्रेम गर्छौँ। किनभने येशूले भन्नुभयो एकले अर्कालाई प्रेम गर्नुपर्छ भनेर। यस कारणले गर्दाखेरि यहाँनिर जसले चाहिँ 11 पदमा लेखियो, तर जसले आफ्नो भाइलाई घृणा गर्छ ऊ उज्यालोमा हिँडेको छ भनेर उसले आफूलाई नभने हुनेछ। त्यो चाहिँ ऊ अन्धकारमा हिँडिरहेको हुन्छ, प्रेम नगर्ने, कता गइरहेछु आफूलाई त्यो पनि थाहा हुँदैन। त्यस्तो मान्छेलाई आफू कता गइरहेछु भन्ने कुरो पनि उसलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ ज्योतिमा हिँड्नु जरुरी छ, आफ्नो भाइलाई प्रेम गर्नु, होइन। यस कारणले यहाँ 11 र 12, 13, 14मा चाहिँ यूहन्नाले भन्दैछन्, त्यस कारण मेरा साना बालकहरू, हेर्नुहोस् यहाँनिर यूहन्नाले साना बालकहरू, होइन, म तिमीहरूलाई लेखिरहेछु कि उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। त्यतिखेर मानिसहरूले चाहिँ खै हामीले क्षमा पाएका छौँ कि छैनौँ भन्ने कुराको उनीहरूलाई शङ्का थियो। त्यो हुनाले यूहन्नाले चाहिँ भन्दैछन् बालकहरू हो, कारण यो चाहिँ पहिलो शताब्दीको अन्तिम अन्तिमतिर लेखिएको पुस्तक। अनि यूहन्ना त्यतिखेर एकदम बुढा भइसकेका थिए, अब 80-90 वर्षका। अनि त्यसले गर्दा उनले अरूलाई एउटा प्रेममा बालकहरू भनेर भनेका छन्, तिमीहरूले मुक्ति पाइसकेका छौ, यो कुरा चाहिँ विश्वास गर। अनि पिताहरू तिमीहरूलाई म लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। मेरो ससाना केटाकेटीहरू म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। यहाँनिर युवकहरूलाई, पिताहरूलाई अनि साना केटाकेटीहरू, नानीहरूलाई भनेर उनले हरेक किसिमका मानिसहरूलाई यूहन्नाले भन्दैछन् कि तिमीहरूले मुक्ति पाएका छौ, शैतानमाथि तिमीहरूको विजय भएको छ, किनभने येशूले हाम्रो पापको ज्याला तिरिसक्नु भएको छ। अनि फेरि पिताहरू म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवक हो म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। त यहाँ अब हामीले वचनमा देख्यौँ, होइन, वचनमा देख्यौँ कि यूहन्नाले पिताहरूलाई, युवकहरूलाई, साना नानीहरूलाई, केटाकेटीहरूलाई सबैलाई सम्बोधन गरेर भनेका छन्। मित्रहरू, यसलाई चाहिँ एउटा सर्टकटमा आजको वचनबाट हामीले पहिलो यूहन्नाको 2 अध्यायको 1 देखि 14 पदमा हामीले के देख्यौँ भनेदेखि, जसरी आज वचनको विषय छ परमेश्वरको आज्ञा मान्नेमा परमेश्वर हुनुहुन्छ भनेर, र जसले परमेश्वरको आज्ञालाई मानेको हुँदैन उसमा परमेश्वर हुनुहुन्न। अब यहाँ अनि त्यो जसले परमेश्वरको आज्ञालाई मान्दैन उसले पाप गरिरहेको हुन्छ। यस कारणले गर्दा सुरु नै यसको सुरुवातबाट नै पाप नगर भन्ने कुरा भयो। पाप नगर, होइन, पाप नगर र पाप नगर, येशू ख्रीष्टलाई चिन। येशू ख्रीष्टलाई चिन्ने कुरामा कसरी कन्फर्म हुन्छ? जब हामीले परमेश्वरको वचनअनुसार हिँड्छौँ, आज्ञालाई पालना गर्छौँ, तब मात्रै। अनि दोस्रो कुरा, जब हामी ज्योतिमा हिँड्छौँ। अनि ज्योतिमा हिँड्ने कुरा चाहिँ कसरी थाहा हुन्छ? जब हामीले एकले अर्कालाई प्रेम गर्छौँ, आफ्नो भाइलाई प्रेम गर्छौँ, त्यसबाट हामीलाई थाहा हुन्छ कि हामीले साँच्चै नै परमेश्वरको वचनअनुसार हिँडिरहेका छौँ भनेर। त्यस कारणले गर्दा यूहन्नाले छोटकटमा, यहाँ सर्टकटमा भन्नुपर्दा यूहन्नाले चाहिँ पितालाई, युवकहरूलाई, साना केटाकेटीलाई सबैलाई भन्दैछन्, चिन्ता नगर, तिमीहरूले जे गर्दैछौ परमेश्वरको वचनअनुसार हिँड्दैछौ भने तिमीहरूले ठिक गर्दैछौ, त्यसै गर। यो कुरालाई एकदम निश्चय राख, तिमीहरूले चाहिँ मुक्ति पाएका छौ भनेर। हुन्छ मित्रहरू, यहाँहरूको समयको लागि धेरै धन्यवाद। साँच्चै अहिलेसम्म यहाँहरूले मेरो वचनलाई, के अरे मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनु, साथै बेल आइकन पनि थिचिदिनु होला। यहाँहरूले गर्नुभएको सब्सक्राइबको लागि धेरै धन्यवाद। जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। वचनबाट आज हामीले देखेका छौँ ख्रीष्टलाई चिन्ने व्यक्तिले मुक्ति पाउँछ।
जसले परमेश्वरको वचन आज्ञालाई पालना गर्छ उसमा परमेश्वर हुनुहुन्छ। यी सबै कुरा हामीले बुझेका छौँ। प्रभु धन्यवाद दिन्छौँ तपाईँलाई। सबै कुरा तपाईँ राख्दै छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै म पास्टर साम गौतम यस स्नो मिडियाबाट भर्स बाई भर्स बाइबल स्टडीबाट बिदा दिनुहोस्। यहाँहरू सबलाई जय मसीह।